र आज हाम्रो पार्टी कार्यालयमा, हुन त म हाम्रो पार्लियामेन्टको यो विन्टर सेसन भए पश्चात म कालिम्पोङको अब एउटा दायित्व लिएकोले गर्दा पार्टी अफिसमा हिजो नै आइपुगेर हाम्रो मिटिङहरू पनि भयो। र विशेष अब हाम्रो सङ्गठनको हामी विस्तार गरि नै रहेको छौँ। र विशेष गरेर चाहिँ अब हामीले अलरेडी ब्लक तिनैवटा ब्लकको प्रेसिडेन्ट साथसाथै एउटा कमिटी पनि हाम्रो बनिसकेको छ। र युथमा चाहिँ हाम्रो ब्लक 2 र ब्लक 3मा चाहिँ युथको प्रेसिडेन्ट, सेक्रेटरी सबै एउटा कमिटी भएको थियो। तर ब्लक 1को चाहिँ युथको कुनै पनि एउटा फर्मेसन हुन सकेको थिएन। अनि साथसाथै खरसाङ, कालिम्पोङ टाउनको पनि एउटा कमिटी माने पोर्टफोलियो हामीले दिएको थिएनौँ। र विशेष अब हाम्रो कालिम्पोङ ब्लक प्रेसिडेन्ट हाम्रो सुमन गुरुङ, उहाँले दायित्व धेरै दिन अघि पाउनुभएको र उहाँले चाहिँ एउटा उहाँको उद्योगमा चाहिँ उहाँले चाहिँ एउटा ब्लक युथ ब्लक 1को पनि उहाँले गठन गर्नुभयो। अनि साथसाथै टाउन पनि अब कालिम्पोङ ब्लकमा नै पर्ने हुनाले चाहिँ कालिम्पोङ पनि हामीले एउटा सेपरेटली उहाँले सबैलाई लिएर मिटिङ गरेर एउटा जुन चाहिँ पारित गरेको छ, त्यो तपाईँहरूलाई म विशेष जानकारी दिन चाहन्छु। र कालिम्पोङ ब्लक 1बाट चाहिँ प्रेसिडेन्ट चाहिँ प्रणय लोहागनलाई नियुक्त गरिएको छ। अनि भाइस प्रेसिडेन्ट चाहिँ आशिष मगर ब्लक 1को युथको, अनि टाउनमा पनि युथको प्रेसिडेन्ट चाहिँ हिगा भुटिया छ, अनि सेक्रेटरी चाहिँ सुभाष तामाङ। र यो आज घोषणा म विशेष प्रेसको मार्फतद्वारा नै सबैलाई नै जानकारी दिन चाहन्छु। अनि यो जुन चाहिँ उहाँहरूले जुन चाहिँ एउटा मिटिङ राखेर जुन चाहिँ सर्वसम्मतिद्वारा पारित गरेको कुरालाई चाहिँ मैले हाम्रो दार्जिलिङ हिल टिएमसीका प्रेसिडेन्ट हाम्रा श्रीमान एलबी राईज्यूलाई अगावै नै हामीले जानकारी दिएर उहाँको स्वीकृति हामीले प्राप्त गरेको छौँ। र आज विशेष म हिजो आएकोले गर्दाखेरि चाहिँ यो जुन चाहिँ पोर्टफोलियोको जानकारी चाहिँ प्रेसको मार्फतद्वारा दिइरहेको छु। र विशेष अब हाम्रो सङ्गठन विस्तार भइ नै रहेको छ, हाम्रो महिलाको पनि विभिन्न ब्लकहरूमा पनि बनिरहेको छ र पार्टीको पनि हामी विस्तार गरिरहेको छौँ। हामीले जनतालाई ढाँटेका छैनौँ। इलेक्सनको टाइममा पनि हामीले डेभलपमेन्ट, हामी पहाडमा शान्ति चाहन्छौँ भनेर नै हामीले इलेक्सन लडेको छौँ। अहिलेसम्म पनि हामी पब्लिकसँग नै छौँ, जनतासँग नै छौँ, जनताको हरेक सुख दुःखमा नै सामेल भइरहेको छौँ। र हामीले कहिले पनि इलेक्सन हारे तापनि हामी पछि हटेका छैनौँ र हामी पहाडमा डेभलपमेन्ट नै गर्छौँ। र विभिन्न जिटिएको माध्यमद्वारा हुन्छ कि हाम्रो यता वेस्ट बेङ्गल गभर्मेन्टकोमा डिफ्रेन्ट डिपार्टमेन्टबाट पनि हामीले डिफ्रेन्ट डेभलपमेन्टहरू गर्ने कामहरू गरिरहेका छौँ। र विशेष हाम्रो ब्लक लेभलमा पनि काम भइरहेको छ, एनआरइजिएसबाट पनि भइरहेको छ, आरआइडिएफबाट पनि हुने कामहरू भइरहेको छ। र म आशा गर्छु, हाम्रो आउने दिनमा निश्चय नै जनताले हामीले जुन चाहिँ राखेको टेक छ त्यसलाई निश्चय नै स्वीकार्नुहुन्छ भन्ने म आशा गर्छु। अब जुन चाहिँ अब अहिले अब अस्तिसम्म त क्याब थियो, क्याब माने कन्स्टिट्युसन एमेन्डमेन्ट बिल थियो र त्यो बिल चाहिँ अब राज्यसभामा, पहिला लोकसभामा अनि राज्यसभामा आएर त्यो पारित भयो। तर हुन चाहिँ हाम्रो टिएमसीका जति पनि लोकसभाका सांसदहरू छन् अनि राज्यसभामा हामी 13 जना सांसद छौँ, हामीले यसको भोटाभोटीमा हामीले एकदमै त्यसको विरोधमा हामीले भोट हाल्यौँ। अनि हामीले हाम्रो टेक, हाम्रो पार्टीको टेक, हामी एनआरसी हामी मान्दैनौँ। अनि हामी अहिले त्यो अब त्यो बिल चाहिँ पारित भएपछि यो अहिले कन्स्टिट्युसन एमेन्डमेन्ट एक्ट भएको छ, सिएए। र यो सिएएलाई चाहिँ हामी कदापि पनि मान्ने छैनौँ। एनआरसी त झन् मान्ने नै छैनौँ। किनभने म अझ के प्रमाण गर्न चाहन्छु भन्दाखेरि, के दिन चाहन्छु भन्दाखेरि, म पार्लियामेन्टमा मैले एउटा क्वेसन राखेको थिएँ कि हाम्रो वेस्ट बेङ्गलमा कतिजना मानिसहरू चाहिँ इमिग्रेट भएर आएको छ शरण भन्ने कुरामा एउटा मैले तथ्य खोज्दाखेरि हाम्रो भारत सरकारको गृह विभाग, होम मिनिस्टरकोबाट मलाई एन्सर आएको छ कि त्यस्तो कुनै पनि तथ्यहरू भारत सरकारको समक्षमा चाहिँ पश्चिम बङ्गालकोबाट चाहिँ कुनै पनि इमिग्रेसनहरू चाहिँ इमिग्रेट भएको चाहिँ छैन भन्ने चाहिँ तथ्य चाहिँ भारत सरकारले नै, भारत सरकारको गृह विभागले नै मलाई तथ्य दिएको छ। त्यो कागज म पछि तपाईँहरूलाई देखाउने छु, आज मैले साथमा ल्याइनँ। र त्यो चाहिँ मलाई क्वेसनमा उहाँहरूले जनाएको हो। र यसले गर्दाखेरि हाम्रो वेस्ट बेङ्गलमा, अब वेस्ट बेङ्गल भनेपछि त दार्जिलिङमा पनि त्यहाँ त कोही पनि बाहिरबाट आउने त कोही पनि छैन, किनभने उनीहरूकोमा तथ्यै छैन। र त्यसले गर्दाखेरि चाहिँ यो एनआरसी भन्ने कुरा चाहिँ अब माने लागू हुने त कुरा पनि आएन। अनि एनआरसीको हाम्रो वेस्ट बेङ्गलको लागि चाहिँ यो एनआरसी चाहिँ हाम्रो लागि केही पनि होइन, अस्तित्व नै यसको छैन। किनभने भारत सरकारले नै मलाई जवाब दिएको छ नि त, मैले सोधेको हो, प्रश्न राखेको र उहाँहरूकोमा कुनै पनि त्यस्तो कुनै ठोस तथ्य नै छैन भनेर उहाँले दिएको छ। र त्यसले गर्दा हामी एनआरसीको त अब कुरै जाओस् परै जाओस्, अनि हामी यहाँ क्याब सिएए पनि हामी लागू हुने दिने छैनौँ। र हाम्रो पार्टीको तर्फबाट पनि यो 20 तारिकको दिन अब पार्टी हामी पहाडमा अहिले सबैजनाले यो एनआरसी र सिएएको विषय लिएर घोर विरोध गरिरहेको छ। र यो 20 तारिकको दिन हाम्रो पार्टीको पक्षबाट पनि यसमा समर्थन गरेर अहिले हामी पहाडको सबैजना एक भएको छौँ। र त्यसले गर्दाखेरि आउँदो दिनमा यो विरोधको हामीले भारत सरकारलाई हामी देखाउन चाहन्छौँ। र यो आज प्रेसको माध्यमद्वारा पनि म यहाँ विशेष गरेर म कालिम्पोङ हाम्रो टिएमसी पार्टीको एउटा अब्जर्भरको हैसियतले आज म तपाईँहरूलाई यो आफ्नो प्रेस विज्ञप्ति दिन चाहन्छु। साथसाथै सडकमा उत्रिसकेको छ, त्यत्रो र्याली त्यत्रो गरिरहेछ, तपाईँहरूले देख्नुभएको छ त। र मैले अघि नै भनिहालेँ त, एनआरसी त अब यहाँनिर अस्तित्व नै आउँदैन, किनभने भारत सरकारले डिफेन्स, भारत सरकारको होम मिनिस्टरलाई त मैले क्वेसन गरेको छु इन राइटिङमा, मलाई इन राइटिङमा मलाई रिप्लाई दिएको छ कि बङ्गालको विषयमा सोधेँ नि त, किनभने हाम्रो राज्य बङ्गाल हो, म राज्यको रिप्रेजेन्टेटिभ भएको नाताले गर्दाखेरि मैले राज्यकोलाई नै लिएर मैले प्रश्न गर्दाखेरि कुनै पनि बाहिरबाट आएको मान्छेहरू भन्ने छ नि त, इमिग्रेसन भन्नु त इमिग्रेसन, र त्यसले गर्दा उनीहरू चाहिँ कोही पनि आएको तथ्य हाम्रोमा छैन भनेर होम मिनिस्टरको डिपार्टमेन्टबाट मलाई इन राइटिङ दिएको छ नि त त्यो चिठीको रिप्लाई। र त्यो भनेपछि यहाँ एनआरसी कसरी लागू भयो? किन यसरी लागू हुने त कुरै आएन, पश्चिम बङ्गालभित्र नै लागू हुने भएन।
अनि म्याडम, गृहमन्त्रीको त्यो एन्सरको तात्पर्य यो पनि हो कि पश्चिम बङ्गाल।
एनआरसी त हाम्रो लागि कुनै अस्तित्वै रहेन। मैले यो विषय लिएर डिआई फन्ड र डेभलपमेन्ट फन्डको विषय लिएर मैले स्वयं चिफ मिनिस्टरलाई पनि जनाइसकेको छु, प्रिन्सिपल सेक्रेटरी ल्यान्ड एलआरलाई पनि जनाइसकेको छु। साथसाथै म पर्सनली पनि नवान्नमा गएर यसको लिएर कदम गरिरहेको छु र यो विषय लिएर एउटा कमिटी पनि बनिसकेको छ, वेस्ट बेङ्गल गभर्मेन्टले एउटा कमिटी बनाएको छ र हामी हाम्रो पार्टीको तर्फबाट हामी लागि परेको छौँ र निश्चय नै हाम्रो सरकार छ। र यो हाम्रो कालिम्पोङको जुन चाहिँ डिआई फन्ड र डेभलपमेन्ट इलाकाको विषय लिएर जुन समस्या छ, यो समस्या आउँदो दिनमा निश्चय नै हल गरेर गर्नेछौँ भन्ने म आज प्रेस विज्ञप्तिद्वारा हाम्रो यहाँ भाइहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म कलकत्ता लिएर जान्छु एउटा टोली बनाएर। फेरि पनि यो डिआई फन्ड, डेभलपमेन्ट फन्ड अनि हाम्रो कालिम्पोङको विभिन्न विभागहरू छ, विभिन्न विभागहरूमा पनि धेरै समस्याहरू छ, त्यो समस्याहरूलाई लिएर यो आउँदो जनवरीको पहिलो सातामा म कलकत्तामा विभिन्न डिपार्टमेन्टको मन्त्रीहरूसँग एउटा एपोइन्टमेन्ट लिएर हाम्रो पार्टीको पक्षबाट पहाडको हाम्रो कालिम्पोङको वासीहरूको समस्याहरूलाई हल गर्नुको निम्ति एउटा टोली बनाएर हामी जानेछौँ।